जुम गर्नुहोस्। जीवित आउँछ आउँछ, ल्याउँछन् ल्याउँछन्, कुनै हालतले ल्याउँछन्, त्यो त होइन, ढिलो चाँडो। तर चाँडो ल्यायो भने रविलाई राम्रो हुन्छ कि, हाम्रो भनाइ त्यो। मै प्रधानमन्त्री हुनुपर्ने, मै उप प्रधानमन्त्री हुने, मै गृहमन्त्री हुनुपर्ने, मैले सबै चलाउनु पर्ने, म म म भने हुनाले यो भएको। गिरिजा प्रसाद कोइराला चाहिँ नेपालको चाहिँ सबभन्दा चाहिँ मतलब के तानाशाही र चाहिँ तपाईँको चाहिँ मतलब के भने कालो टिका लगाउ, कालो अक्षरले नाम लेख्नु पर्ने र देशद्रोही हुन् भनेर बोल्ने मान्छे अहिले पनि बोल्छु म। गिरिजा प्रसाद पछि अब कसको नाउँ आउँछ? हुनसक्छ केपीको आउला, अहिलेसम्म केपीको त्यो लेभलमा आइसकेको छ जति गिरिजा प्रसादले बिगारे देश।
यो फसाउन खोजेको कि दुर्गा प्रसाईले कतिपयले त फेक डकुमेन्ट प्रस्तुत गरे पनि भनिरहेछन्, के हुनसक्छ त्यो डकुमेन्ट चाहिँ फेक हो कि सत्य हो कि के जस्तो लाग्छ तपाईँलाई?
होइन, अब मैले भन्दा पर्सनल्ली मैले भन्दा चाहिँ नि जुन किसिमको डकुमेन्ट्स उनले प्रस्तुत गरे जुन अनलाइनमा या मिडियामा, धेरै मिडियाले त्यसलाई ऊ पनि गरे, क्यारी पनि गरे, त मैले हेर्दा चाहिँ त्यो डकुमेन्ट चाहिँ नि मतलब के भने ओरिजिनल चाहिँ होइन कि भन्ने जस्तो लागेको छ मलाई पनि है, मेरो पर्सनल कुरा है। हुनसक्छ ओरिजिनल पनि होला, तर ओरिजिनल किन होइन भन्ने चाहिँ मेरो तर्क के छ भने अब एउटा मान्छेले विदेशमा लगानी गर्नु भनेको 5 वर्ष 7 वर्ष 10 वर्षपछि त्यसको आम्दानी खाने हो, होइन र? अहिलेको अहिले गएर चाहिँ मतलब के विदेशमा लगानी गरेर अहिले त फाइदा हुँदैन, त्यहाँ मतलब के गएर ट्याक्स तिरेर, त्यहाँ क्लियरेन्स लिएर, त्यहाँबाट पैसा चाहिँ मतलब के भने स्वीकृत लिएर, त्यहाँको सरकारको स्वीकृति लिएर ल्याउनुपर्छ भन्दाखेरि त्यो लामो रुट हो कि लामो प्रोसिडियर हो। त अब एउटा एक्जाम्पल तपाईँलाई म बताउँछु। कुनै पनि मान्छेले आँपको बोट लाउँछ घरमा या बारीमा, त्यो आँपको बोट लाउँदा उसले के मनसाय लगाउँछ, लगानी गरे हुँ मैले आँपको बोट लगाएँ भनेपछि उसलाई थाहा छ यो आँपको बोट मैले त अहिले लगाएँ, तर यो आँप 5 वर्षपछि त फल्छ र 5 वर्षपछि फलिसकेपछि 50 वर्षसम्म कन्टिन्यू फल्छ। त्यो कसलाई काम लाग्छ भने मेरो छोरा नातिलाई काम लाग्छ, मैले रोपे आँप भन्ने हिसाबले मान्छेले आँप लाउँछ, 5 वर्ष पर्खेर खान्छ। अब ओलीको उमेर, ओलीको परिस्थिति, ओलीको परिवार हेर्दा त्यहाँ लगानी गरेर 5 वर्ष कुर्न सक्ने क्षमता छ त उसको? ओलीको त कोही पनि छैन, बच्चा पनि छैन, खाने मान्छे पनि छैन। त्यही एउटा भदो देखिएको चाहिँ राजु के मतलब के बज्राचार्य भन्ने, राजेश बज्राचार्य भन्ने भतिजो छ। अब त्यसलाई यथेष्ट भइसकेको छ, अब कसको लागि मतलब गर्ने होइन? त्यसैले मान्छे मृत्यु पश्चात चाहिँ नि मतलब आफ्नो छोरा नातिको चाहिँ नि आशा राख्छन् भने उसले त मतलब कार्यकर्तालाई भनेर त त्यो लगानी गरे होइन होला। त्यस कारण मलाई के लाग्छ भने यो लगानी नै गरेको होइन भन्ने मेरो निचोड छ। यो चाहिँ मेरो विश्लेषण हो, मेरो सानो बुद्धिले देखेको कुरा बताएको मैले तपाईँलाई। त्यस कारणले केपी ओलीको अब बढी से बढी बाँच्यो भने 4-5 वर्ष बाँच्ला, त्यहाँभन्दा पनि बढी बाँच्दैनन्। 74को चुनावै देख्छन् कि देख्दैनन्, 84को चुनावै देख्छन् देख्दैनन् थाहा छैन।
84को
म जापानबाट मगाएर पानी खानुपर्छ, दिनभरि औषधि खाएको खाइ त्यो चाहिँ यसो हेर्छु नि कहिलेकाहीँ राधिकाले पानीको भाँडो ल्याएछ औषधि दिएछ, पानीको भाँडो ल्याएछ औषधि दिएछ भनेपछि त्यो औषधिले बाँचिराखेको मान्छे अनि कति वर्ष बाँच्ला? त्यसैले त्यसले त्यो गरे भने जस्तो लाग्दैन। अब मैले चाहिँ नि अब फेरि अब ओलीको पक्षमा बोल्यो भन्नु होला, त्यो चाहिँ मैले परिस्थिति अनुसार चाहिँ मैले आफ्नो किसिमबाट व्याख्या विश्लेषण गर्दा यो चाहिँ नि जुन लगानीको कुरा छ, जहाँसम्म क्याम्बोडियामा चाहिँ लगानी कुरा छ, billion dollar, billion rupees, million dollar, त्यो चाहिँ नि फेक हो कागजपत्र, बदनाम गर्न मात्रै मतलब के भने दुर्गा प्रसाईलाई त्यो कुनै गिरोहले दिएको हुनसक्छ। दुर्गा पनि विश्वास गरिहाले होइन। यो सबै हामीले जस्तो
ए ओलीलाई केपी ओलीलाई बदनाम गर्नलाई दुर्गा प्रसाईलाई कोही गिरोहले डकुमेन्ट दिएर, फेक डकुमेन्ट दिएर युज गरेको हुनसक्छ।
लाई युज गरे, गरे भन्ने मलाई विश्वास छ कि
तर तपाईँले पनि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली 22 अर्ब रुपियाँ छ उनको रिजर्भ ब्याङ्कमा भन्नुहुन्थ्यो, त्यही पैसा त कतै कम्बोडिया गएन,
22 अर्बले पुगेन नि, यहाँ त खरबौँ कुरा आयो होइन।
त्यो पनि थप भयो कि
थप यहाँ त चुनावलाई चाहिएन, 84लाई सब चाहिँ मुख बाएर बसेका छन्। एमाले चाहिँ चुनाव कहिले चाहिँ नि क्यान्डिडेट दिएला र 10,000का दरले लिउँला र भोट दिउँला भनेर बसेका छन् यहाँ
ए 84मा
84मा। हेर्नुहोस् है, अब
ए एक भोट बराबर 10,000मा किन्छन्।
10,000मा किन्छन् अहिले। अब फेरि हाम्रो जनता कस्ता भइसक्यो भने 3जना 4जनासँग खान्छन्, एउटा लगेर दिन्छन्। कहिले
भनेपछि 10-10 हजार 40-50 हजार भयो।
उनीहरू त भयो उनीहरू त वर्ष दिन चल्छ। एउटा चुनाव आएपछि एक वर्ष मजासँग खान्छन् हाम्रा जनताका छोराहरू, बुझ्नु त्यो गाउँ गाउँमा, यहाँ मात्र होइन। किनभने पहिलो कुरा त अशिक्षित छन्, गरिबी छन्, जान्दैनन्। पर त के लोग्ने छोराहरू चिया पसलमा गएर चाहिँ नि गफ गरेर चाहिँ नि मतलब के नि राजनीति बुझिहाल्छन् होइन। त्यहाँ एजेन्ट छँदैछन् फेरि जिल्ला जिल्लामा, गाउँ गाउँमा एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, ती कार्यकर्तासँग नजिक हुन्छन्। यसपालि कति हो साइला दाई, कति आउँछ भन्दाखेरि पख न पख अब आउँदैछ नि भनेपछि त्यो पैसा त गइहाल्छ। त्यसैले चुनावलाई चाहिँ पैसा चाहिन्छ, ओलीलाई पर्सनल पैसा चाहिन्न। ल मैले चाहिँ मेरो निचोड यो।
दुर्गा प्रसाईलाई कति वर्षसम्म जेल हुनसक्छ? कतिपयले त अब यिनलाई त जुन साइबर अपराध छ यो त पटक्के भयो, पहिला पनि यिनी समात्दै थिए, यिनलाई त 6-7 वर्षसम्म जेल हुन्छ भनिरहेछन्।
होइन, त्यो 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 साइबर अपराधको चाहिँ अहिले चलिरहेछ, अहिले समय भएको छैन नि। उनी चाहिँ नि धलोटीमा छुट्याएन हुन्, धरोटीमा उनको मुद्दा चलिरहेको छैन। अब गएर एकै ठाउँ जोइन गर्छ कि,
ए पुरानो मुद्दा र अहिलेको मुद्दा एकै ठाउँमा जोइन्ट हुन्छ।
एकै ठाउँ जोइन हुन्छ
आज मात्रै 5 दिन हिरासतमा राख्न थप अनुसन्धान गर्नको लागि भनेर म्याद थप गर्यो दुर्गा प्रसाईलाई।
काठमाडौँ जिल्ला अदालतले। ठिक छ, अब 5 दिन त यिनी गए, यिनको 7 गते पनि गयो। हेर्नुहोस् है कस्तो कस्तो समयमा मतलब के भने कोलीजीले चाहिँ ट्याग समाते। 7 गतेको आफ्नो एमाले कार्यक्रम पनि छ दुर्गाको,
शक्ति बढ्दछ नि एमालेको त जनजागरण अभियान।
त्यही त जनजागरण। त्यो त सबै नेपाली जनता भेडा हुन्, यिनलाई मूर्ख बनाउनुपर्छ। म प्रधानमन्त्री भए पनि शक्ति चाहिँ देखाउनुपर्छ। चाहे रौतहटबाट मान्छे लिएर आउँदा बिहारबाट किनेर ल्याउनु परोस् या चाहिँ नेपालगञ्जबाट ल्याउँदा युपीबाट मान्छे किनेर ल्याउनु परोस्, मान्छे चाहिँ ल्याउने हो, देखाउने हो भन्ने फुर्ती फार्ती छ। हेर्नुहोस्, त्यही अनुसार गर्छन्।
1 लाख कार्यकर्ता उतार्ने रे काठमाडौँमा।
कहाँ कार्यकर्ता उत्रिन्छ, सबै बिहारी र युपीका उत्रिन्छन्। र चाहिँ यो चाहिँ तपाईँको चाहिँ उसमा बसेका के यो सुकुम्बासी टोलमा बसेका सुकुम्बासीहरू उत्रिन्छन्। ल अरू कता कहाँबाट कार्यकर्ता आउँछ यार, कस्तो कुरा गरे।
ए कार्यकर्ता ल्याउन सक्दैन एमाले 1 लाख?
कार्यकर्तालाई चाहिँ पैसा चाहिएन, आउनु परेन, मोटर चाहिएन, यहाँ बस्ने बास चाहिएन,
एमालेको कार्यकर्ता त आफ्नै पैसा खर्च गरेर पार्टीका लागि योगदान गर्छन् भनिरहेछन् त ओलीले त।
कहाँ आउँछ? अब योगीले ओलीले चाहिँ योगदान त भन्छन् होइन, तर पैसा खर्च नगरी आउँदैनन् कि। उनले धेरैचोटि हेरिसके, गरिसके नि, पैसा खर्च गरेर ल्याएको त हुन्छ जहिले पनि। उनले पनि त्यही गर्ने हो, प्रचण्डजीले पनि त्यही गर्ने, शेरबहादुरजीले।
दुर्गा प्रसाई हिरासतमा छन् अहिले, रवि लामिछाने हिरासतमा भइरहँदा अहिले पनि छन्। अब उनका कार्यकर्ता पार्टीका मान्छेहरू त सडक आन्दोलनमा छन्। दुर्गा प्रसाईका नि आन्दोलनकारीहरू जुन अभियन्ताका मान्छेहरू छन् यिनीहरू सडकमा आउन सक्ने, 7 गते त्यो किसिमले ट्याकल गर्न सक्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
अब अलिकति त मान्छे जम्मा हुन्छन् होइन। अब जति चाहिँ दुर्गा प्रसाईले चाहिँ नि 20-50 हजार लाख त उतार्न सक्थे,
ए दुर्गा प्रसाई अहिले बाहिर भएको भए 7 गते 1 लाख मान्छे उतार्थे दुर्गा प्रसाईले,
1 लाख त होइन 50,000 त पक्का पक्कै उतार्थे, पक्का बनिसकेको थियो।
त्यस्तो माहौल बनिसकेको थियो।
दुर्गा प्रसाईको चाहिँ नि मतलब के भने तपाईँको अभियानमा उसको अहिले कार्यक्रममा हामी सबैले सहयोग गरेको छ कि। उनको अभियानको चाहिँ मूल मकसद भनेको तपाईँको हिन्दुत्वको संरक्षण, सनातन धर्म, हिन्दू सनातन धर्म राख्ने र चाहिँ नि राज संस्थालाई पुनर्स्थापना गर्ने आदि इत्यादि चाहिँ सबै राष्ट्रिय हितको चाहिँ मतलब के भने एजेन्डा भएको हुनाले धेरै मान्छे चाहिँ नि मतलब के भने उनीसँग नजिक छन्। तर उनलाई पनि पैसा त पैसैतिर ल्याउनुपर्छ मान्छे, पहिले पनि त पैसैतिर ल्याएका हुन्। बसमा पैसा पर्दैन, लानबाट मान्छे ल्याउनु पैसा परेन, झापाबाट मान्छे ल्याउनु पैसा परेन, यहाँ खानदिन सुताउनु परेन। यहाँ चाहिँ तपाईँको चाहिँ गत साल मङ्सिरमा ल्याउँदाखेरि यहाँ ठिमीको चाहिँ लजमा चाहिँ राखेको आइमाई चाहिँ लाई चाहिँ म त हमला गर्न महेश ग्रुप गयो भन्ने पनि समाचार आएको थियो। आखिर लजैमा राख्नु पर्ने रहेछ। लजमा त तपाईँको एउटा मान्छेलाई राख्न 500 घटी 6000 घटी त पाइँदैन। अनि बिहानी बेलुका खाना कति तपाईँको 300-400 रुपियाँ छाकको, दिनभरि 1000 रुपियाँ खान्छ नेपालमा, काठमाडौँमा। 3 दिन बस्यो भने 3000 खान्छ, उता सुत्या 5000, जाने आउने 10,000। एउटा मान्छेलाई 10,000 खर्च हुन्छ। त्यो खर्च ओलीले पनि त्यही गर्ने हो, दुर्गाले पनि त्यही गर्ने हो, काङ्ग्रेसले पनि त्यही गर्ने हो। काठमाडौँको मान्छे सुकिला मुकिला मान्छे कोही निस्किन्न हेर्नु, सबै जागिर छ, जागिरमा जानु पऱ्यो। जागिर छोडी छोडी घन्टा समातेर जिन्दाबाद मुर्दाबाद भन्नु त आउँदैन, किन उनको छोरछोरीलाई पाल्नु पऱ्यो नि यहाँ, होइन? छोरछोरी पढाउनु पऱ्यो, घर भाडा दिनु पऱ्यो, अनि जागिरे जीवन, कोही इन्डस्ट्रीमा होला, कोही मतलब के भने कारखानामा काम गरे होला, कोही चाहिँ सरकारी नोकरीमा होला, कोही चाहिँ पुलिसमा होला नि। त को आउँछ काठमाडौँको मान्छे? सबै चाहिँ नि इङ्गेज छन् आफू। ल्याउने त बाहिरबाट ल्याऊ, बाहिरबाट ल्याउने भनेको यही नुवाकोटबाट ल्याउने अलिकति, रसुवाबाट अलिकति ल्याउने, त्यसपछि चाहिँ गोर्खाबाट अलिकति ल्याउने, पोखराबाट अलिकति ल्याउने, अब त्यहाँभन्दा पश्चिमबाट ल्याउन सकिन्न, त्यहाँभन्दा उता। अनि त्यसो तराई हेर्ने हो, तराईमा सजिलो छ। भैरवा गयो युपीका मान्छे पाइन्छन्, नेपालगञ्ज गयो युपीका मान्छे पाइन्छन्, होइन? यता तपाईँको रौतहटमा गयो घोडासान बिहारका मान्छे पाइन्छन्। यसै गरी ल्याउनु त हो सबै,
यो सबैले मान्छे ल्याएर नै सडकमा प्रदर्शन गर्ने।
प्रदर्शन गर्ने हो।
दुर्गा प्रसाईलाई कति वर्षसम्म जेल हुन सक्छ? तपाईँ त एउटा कानुनको ज्ञाताको हिसाबले पनि।
होइन, म अब बताउनु, अब हेर्नुहोस्, अब कस्तो हुन्छ भने 7 वर्षसम्म जेल भन्नेमा 7 दिनमा त जेल पनि दिन सक्छ कि कानुनले। सम्म भनेपछि त्यहाँबाट नबढाउने,
तर बालवाला प्रधानमन्त्रीलाई गलत सूचनाका आधारमा जुन किसिमले आरोप लगाए नि, यस्तो यो सूचना जुन गलत सूचना जुन आरोप लगाउने यो प्रक्रिया छ नि, यो चाहिँ क्षम्य हुन्छ राज्यमा?
क्षम्य हुँदैन त मैले भन्दैछु, कारबाही त गर्नैपर्छ, गर्छ।
यस्तो गर्न पाइन्छ?
सरी,
अब रविलाई फेरि पोखरा, भैरवा हुँदै अब काठमाडौँ, उनलाई सम्भवतः धेरै जिल्लाहरू नेपालका घुमाइने भइयो, नयाँ नयाँ जिल्ला पनि घुमाइन्छ होला।
धेरै जिल्ला होइन, जिल्ला होइन, अब जहाँ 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 सहकारी छ त्यहाँ त्यहाँ जहाँ जहाँ सहकारीबाट ट्रान्जेक्सन भएको छ ग्लोबलमा, त्यो त्यो ठाउँमा मात्रै जाने हो कि।
उनलाई अझ कति वर्ष, कति महिना, कति वर्ष चाहिँ घुमाइन्छ?
अब कहाँ रसुवा लगेर राख्छ त्यो चाहिँ नगर्नु न।
ए सहकारीहरू कहाँ कहाँ छ नेपालका?
हो नो, कुन कुन सहकारी मार्फत ग्यालेक्सीमा पैसा गएको त्यो त्यो जिल्लामा मात्रै हो। अब मतलब के भनेदेखि मकवानपुरबाट पैसा गएको छैन भने मकवानपुर लाँदैन, होइन? विराटनगरबाट गएको छ भने विराटमा। अब हाम्रो त यहाँ तपाईँको चाहिँ काठमाडौँको चाहिँ सहकारीबाट, बुटवलको सहकारीबाट, पोखराको सहकारीबाट, वीरगन्जको सहकारीबाट गएको छ, त्यहाँ त लगिहाल्छ नि।
तर पालैसँग लाने रहेछ होइन? अनुसन्धान पनि म्याद थपिया छ, फेरि घुमा छ।
त्यो अलिकति चाँडो हुन्थ्यो, फास्ट हुन्थ्यो, होइन? रविले चाहिँ नि मतलब के भने बयान गर्दा अलिकति मतलब अडिराखेका छन् कि अझ पनि उनी अझ खुलस्त छन्, धेरै कुरा थाहा छैन भनिदिन्छन्। अब पुलिसलाई पनि गाह्रो, गृहमन्त्री सलाम गरेर मात्रै बस्नुपर्छ टेबलमा, है? टेबलमा गरिहाल्छ नि, कस्तो कुरा नेपाली मान्छे एकचोटि सलाम जसलाई गऱ्यो त्यो सधैँ गर्छ।
ए अहिले पनि सलाम गर्छन्?
तपाईँले मलाई नमस्कार गर्नु थाल्नु, सधैँ तपाईँले मलाई नमस्कार गर्नुहुन्छ, रिसै लागे पनि रिस पनि उफ्रिने गजब छ नि, सम्मान गर्नेलाई सम्मान गर्छ, होइन?
ए अँ, ए त्यस्तो हो नेपाली समाज भनेको।
त्यस कारणले
एकचोटि उपमेयर भइसक्यो, उप
अनि
प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे
सानो हो सानो हो भने सेलो रानिहाल्छ नि।
प्रहरीले देख्ने बित्तिकै सलो टान्छ।
अब अहिलेसम्म उसलाई हटकडी लगाएको छैन, होइन? प्रहरीमा त मतलब हटकडी लगाउनलाई किन लगाइस् भन्नै पाइन्न, उसले लगाइदिन्छ हटकडी। अब यो थानाबाट चाहिँ तपाईँको चाहिँ जिल्ला अदालत ल्याउँदा त पक्का पक्की लगाउँछ हेर्नुहोस्,
अब त रविलाई सहकारी प्रकरण, सङ्गठित अपराधमा मात्रै होइन, सम्पत्ति शुद्धिकरण अनि मनी लन्ड्री, हुन्डी कारोबारमा पनि लगाउने भनेर चारवटा मुद्दाहरू अगाडि आइसके त।
होइन? उनले जे जे गरेको छ त्यो कुरो त अब स्पष्ट देखिन्छ, देखिसकेपछि त दोषी ठहरिहाल्यो नि। अब मैले भन्ने गरेको छ नि,
ए हुन्डी कारोबारमा पनि रवि संलग्न हुन सक्छन्
किन नहुनु? उनले चाहिँ पैसा पठाएको छ, मतलब के भने छुपाएर पैसा पठाएको छ भने हुन्डी कारोबार हुन्छ। अब उनले अमेरिकामा मेरा दुईवटा छोरीलाई पढ्न लेख्नको लागि म पुरा चाहिँ गर्छु जीवनभर भनेर चाहिँ यहाँ जिल्ला अदालतमा कागज लेखेका छन्, होइन? श्रीमतीलाई दिएका छन्। अब त्यहाँ घरको चाहिँ मतलब के भने ट्याक्स ऊ तिर्नुपर्छ के, यो तपाईँको पटक्कै चाहिँ मतलब ऊ तिर्नुपर्छ।
अमेरिकामा?
अमेरिकामा यिनको पुरै घर त होइन नि, थोरै होइन, बाल होइन, मतलब के भने मोर्गेज भन्छ क्या।
बाल तिर्नु पऱ्यो रेन्ट जस्तो,
मोर्गेज भनेको ब्याङ्कबाट पैसा लिएर घरवालालाई दिने, अनि ब्याङ्कमा चाहिँ नि हरेक महिना मोर्गेज तिर्नुपर्छ, 200, 400, 1000, 2000, 3000, कति हुन्छ त्यो उनीहरूको, कि त त्यो पनि पठाइदिनुपर्छ यिनले।
किस्ताबन्दी जस्तो।
त्यस्तो अप्ठ्यारो छ नि त।
उहाँ उसको श्रीमतीले कमाएर तिर्न सक्दैनन्। त्यसैले अब यिनको अलिकति के भने पहिलेदेखि नै अलिकति खुस्किया खुस्किया छ कि सबै चालचलन तरिका
रविको
होइन। अब परिस्थिति त्यस्तो, अब मान्छेले भन्छ चरित्र सबभन्दा ठुलो कुरो, मान्छेमा सच्चरित्र चाहिन्छ, त्यसैले त्यही मान्छे माथि जान्छ भन्छ।
परिस्थिति त्यस्तो भयो।
अब यहाँ ए रविको त तिनवटा श्रीमती रहेछ भनेर भन्यो भने अर्काको व्यक्तिगत चरित्रमा हामी नबोलौँ न। अब उसले राति घरमा गएर के गर्छ भन्ने कुरा हाम्रो चासोको विषय। दिउँसो उसले के गर्छ, दिउँसो पनि मतलब के बदमासी गरेपछि रातिको कुरो आउनु पऱ्यो कुरा त्यो के। त्यसैले मान्छे चरित्रवान हुनु पऱ्यो, सत्पुरुष हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, विश्वासयुक्त हुनु पऱ्यो, कानुन मान्ने चाहिँ लोयल मान्छे हुनु पऱ्यो, अनि पो त्यो मान्छे हुन्छ।
तर एउटा किताल त रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, यी ठुला दलहरू मिलेर रविलाई खेदे, केही गर्छु भनेर आएको युवालाई यसरी खेदिरहेछन् भनेर पनि भन्ने तब्का छ, ठुलो तब्का।
त्यो होइन, त्यो पनि छ। अहिलेको अवस्थामा मैले पनि भनिसकेँ, रविलाई अलिकति बढी चाहिँ मतलब के भने यिनीहरूले चाहिँ गर्न खोज्या हो कि प्रजातान्त्रिक युगमा उसलाई धरोटीमा राखेर छोडेर चाहिँ ल मुद्दा मिलाउनु पर्दैन थियो होइन, ल जीबीलाई चाहिँ मतलब समातेर लिएर भनेर उसैलाई जिम्मा दिए भइहाल्थ्यो नि। किनभने जीबी भगाएको त उसैले हो। उसले के भन्छ भने नानकाईले भगायो भन्छ, नचाहिने कुरो गर्नु हुँदैन कि। जीबी र रविको पूर्ण रूपमा चाहिँ नि मतलब सहमतमा जीबी बाहिर गएको हो, त्यसको धेरै प्रमाणहरू हामीसँग छन्।
ए रविले जीबीलाई भगाएका हुन्,
भगाएका हुन् नि राम्रै
तर जीबी रविले त भने आफू गृहमन्त्री हुँदा, म गृहमन्त्री हुनुभन्दा अगाडि अघिल्लो सरकारले भगायो जीबीलाई भनेर।
हो नि। अघिल्लो सरकारले किन भगाउनु पर्यो? अघिल्लो सरकारको लागि चाहिँ मतलब के भनेदेखि उनी त्यतिखेर मान्य भइसकेका हुनाले उनको त्यो हुकुम त चल्थ्यो नि, आदेश त चल्थ्यो नि, तरिका त चल्थ्यो नि।
तर एमाले कङ्ग्रेस बढी फस्ने भएपछि जीबी राई ल्याउँदा त्यही भएर ल्याउन खोजेका छैनन् भनेर पनि भनिरहेछन्।
होइन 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 होइन, फस्न त अलिअलि फस्छन्, नफस्ने होइन। तर रविको मुक्तिको लागि र जीबी मात्रै एउटा मतलब सरल साधन हो। रविको चाहिँ अलिक कारबाही अलिक सफ्ट हुन्छ रविको लागि। जसरी हुन्छ जीबीले ल्याउनै पर्छ, किन सबै जीबीले जिम्मा लिन्छ नि त,
ए जीबी ल्यायो भने रविलाई फाइदा हुन्छ,
फाइदा हुन्छ। अब त्यो कुरो बुझेको छैन, तर अब जीबी आउनेवाला छैन, जीबीले हेरिसक्यो कि
यो अहिलेको सरकारले ल्याउन सक्दैन जीबी राईलाई।
सक्छ नि ल्याउनु, किन नसक्नु चाह्यो भने।
एमाले कङ्ग्रेसले चाहँदैन जीबी राई ल्याउन।
अब एमाले कङ्ग्रेसमा पनि केही इन्भल्भ छन् होइन, त्यस कारणले चाहिँ मतलब के जीबी त आउँछ आउँछ, ल्याउँछन् ल्याउँछन्, कुनै हालतले ल्याउँछन् त्यो त होइन, ढिलो चाँडो। तर चाँडो ल्यायो भने रविलाई राम्रो हुन्छ कि, हाम्रो भनाइ
तर एउटा तत्काल त रविलाई सम्पत्ति शुद्धिकरण हुन्डीमा मुद्दा चलाइसकेपछि बल्ल जीबी ल्याउने तयारी चाहिँ सरकारको भनिरहेछन्।
त्यो पनि होला। त्यस कारणले चाहिँ नि जीबी अहिले अन्डरमै छ, सरकारको अन्डरमा। यसलाई चाहिँ मुद्दाको चाहिँ पुरा रविलाई बनाइसकेपछि अनि जीबी ल्याउँदा यो मुद्दा पनि मिल्दैन।
अब सम्पत्ति शुद्धिकरण मनी लन्ड्रीमा लाँदै गर्दा फेरि उनलाई पासपोर्टमा पनि लान सक्ने, त्यो मुद्दा तान्न सक्ने त्यस्तो सम्भावना कति देखिन्छ?
त्यो पनि एकदम बलियो। अहिले पनि पासपोर्टको चाहिँ मुद्दा त यो सरकारी वकिल कार्यालयमा तामेलीमा बसेको छ कि
भनेपछि रवि लामिछानेको राजनीतिक जीवन लगभग लगभग अब समाप्त हुन खोज्या हो।
होइन। राजनीतिक जीवन भनेको प्रधानमन्त्री नै हुनुपर्छ जरुरी छैन। उनी बसेर राम्रो गरिकन काम गरौँ, नैतिकताका साथ, नैतिक मान भएर इमान्दारीपूर्वक अरू मान्छेलाई उठाएर पनि त गान्धीजी बन्न सकिन्न
ए रवि लामिछानेलाई गान्धी हुने अपर्च्युनिटी अझै छ, गान्धी जस्तो हुने।
होइन। अहिले छ अनि किन छैन? तर मै प्रधानमन्त्री हुनुपर्ने, मै उप प्रधानमन्त्री हुने, मै गृहमन्त्री हुनुपर्ने, मैले सबै चलाउनु पर्ने, म म म भने हुनाले यो भएको
उनले म भन्न भएन, हामी भन्न पर्यो अब, होइन?
हामी भन्नु पर्यो। म चाहिँ नि मतलब के भने अब अहिले भन्नु मन्त्री पठाएका पनि रविका आफ्ना आफ्ना मान्छे पठाएको छ, रविको यसम्यान मात्र पठाएको छ। रविको
तर रविले त हाम्रो पार्टीमा नातावाद कृपावाद त्यसो चल्दैन भनिरहेछन् त
त्यो किन चलेन? चलेन देख्नुभयो, उसलाई अरूलाई पठायो। जहिले पनि म त त्यो
डिपिआरएल।
डिपी एरियालाई हेर्नुहोस्, काखीको देउता, झोलीको देउता भन्छ नि, डिपीको देउता रवि, रविको देउता डिपी, यी सबै डिपीले गरिरहेको छ काम। अब अहिले मतलब के भने उपसभापति डिपीलाई छोडेर अरू कसैले गर्दैन।
डिपी के भन्छन्, रवि बाँचिन्जेल हाम्रो सभापति रवि हो भन्छ डिपी।
रवि लामिछाने बाँचुन्जेल उनी जहाँसुकै बस्यो भने जेल बस्यौन् चाहे बाहिर बस्यौन्।
के भयो के भयो त्यो? बोल्नै जाने यिनीहरूले, बोल्नै जाने छैन। प्रजातान्त्रिक चाहिँ पार्टीको पनि बाँचुन्जेल चाहिँ फलानु अध्यक्ष हुन्छ भन्छ, के प्रचण्ड हो तानाशाही अध्यक्ष बन्न खोजे? खै विश्वमा धेरै चाहिँ मतलब के भने प्रजातान्त्रिक उयोहरू छन्, के अरे पार्टीहरू, जीवनभर बस्छ त कोही बस्दैन नि। के भन्न खोज्यो उनले? त्यसैले यो रविलाई फुर्क्याएका छन्। तपाईँ त महान मान्छे, बिपी एउटा कसले भन्नु, बिपी कोइराला बराबर भनेर भन्छ। अब कहाँ बिपी कहाँ रवि, अब त्यो दाँज्न सकिने कुरा हो।
अहिलेको शताब्दीको बिपिआरए अहिलेको युगको
हो, अब बिपीको चारवटा स्वाइन थियो त, तिनवटा स्वाइन थियो।
त्यही भनिरहेछन् रासपाका नेताहरू त।
अनि
रासपाका नेता कार्यकर्ताहरूले त बिपीसँग तुलना गर्नुपर्छ।
त्यही त अब बिपीले त्यत्रो चाहिँ नि मतलब के भनेदेखि नेपालको चाहिँ नि राणा शासनको विरुद्धमा कलकत्तामा चाहिँ नि मतलब के भने 2004 सालमा नेपाली काङ्ग्रेस खोले, बुझ्नु?
अहिलेको बिपी हो रवि भनेको भनिरहन्,
गणेशमान यहाँ काठमाडौँ हुँदै गणेशमानजीलाई चाहिँ मतलब के भनेदेखि सदस्यता दिए। टङ्क प्रसादजी काठमाडौँ जेलमा हुँदा अध्यक्षता नेपाली काङ्ग्रेसको अध्यक्ष नेपाल टङ्क प्रसादलाई बनाए। त्यस्तो महान हुनु पऱ्यो नि त। मलाई नै चाहियो, मलाई नै चाहियो, मलाई नै चाहियो भनेर हुन्छ?
सबै मलाई चाहियो भने।
बिपीले चाहिँ काङ्ग्रेस चाहिँ मतलब के भनेबाट 7 साल आइसकेपछि मातृकालाई अध्यक्ष बनाए, मातृका प्रसादलाई, आफू बसेन। बिपी त महान मान्छे हो नि। बिपीसँग सङ्गत गरेका मान्छे यहाँ कम छन् हेर्नुहोस्। म त बिपीसँग सङ्गत गरेका मान्छे होइन, बिपीसँग उठबस गरेका मान्छे, बिपीसँग साहित्यकारको नाताले आदान प्रदान, लेखन आदान प्रदान गरेको, मेरो किताबमा भूमिका लेखा बिपीले। बिपी होइन त एउटा महान व्यक्तित्व
ए तपाईँको किताबमा भूमिका लेखेका छन् बिपी कोइरालाले
हो, छैन नि त। हेर्नुहुन्छ अहिले ए कान्छा त्यो उसले कालो सूर्य अहिले देखाइदिनु अनि त अहिले हो कालो सूर्य लेखा मैले 36 सालमा, बिपीको मृत्यु भएको 39 सालमा, 37 सालमा उहाँले मलाई भूमिका लेख्नु भएको छ।
कालो सूर्यमा।
बिपीको र मेरो कस्तो सम्बन्ध होला ल बताउनुहोस्। ल हेर्नुहोस् बिपीकै चिठी जुम गर्नुहोस्। 2037 साल कार्तिकको 12 गते उहाँले लेख्यो। कति वर्ष भयो? आज 43 वर्ष 44 वर्ष भइसक्यो। भने जतिखेर रवि के थिए? बच्चा थिए, दुध खाँदै थिए होला आमाको, राजनीतिमा आएका थिएन। बिपीलाई त के त्यसरी दाँच्नु मिल्दैन कि। हामी त्यति बिपीसँग त्यति सम्बन्ध भएर पनि गिरिजाप्रसाद कोइराला चाहिँ नेपालको चाहिँ सबभन्दा चाहिँ मतलब के तानाशाही र चाहिँ तपाईँको चाहिँ मतलब के भने कालो टिका लगाउ, कालो अक्षरले नाम लेख्नुपर्ने र देशद्रोही हुन् भनेर बोल्ने मान्छे हामी अहिले पनि बोल्छु। गिरिजाप्रसाद पछि अब कसको नाउँ आउँछ? हुनसक्छ केपीको आउला, अहिलेसम्म केपीको त्यो लेभलमा आइसकेको छ जति गिरिजाप्रसादले बिगारे देश। त्यसै हामी त राजनीतिक मतलब के भने एउटा अवस्थालाई हेर्दै, टटोल्दै, अनुभव गर्दै यो एजमा आइपुग्यो। अहिले म 78 इयर्स भएँ भन्नुहोस् त, मेरो जन्मदिन 78 वर्ष भयो। 75 वर्षदेखि त म सबै कुरो देखाएको छु नि, सबै कुरो हेरेको छु नि। म उपत्यकामै जन्मेको मान्छे हो। म चाहिँ चप्पल लगाएर चाहिँ झापाबाट आएको मान्छे पनि होइन। म चाहिँ मतलब के भने दाङ देउखुरीबाट चाहिँ मतलब के भने भारी बोकेर यहाँ आइपुगेँ नि होइन। यही उपत्यकामा जन्मिया, यहीँ हुर्केको, यहीँ अनुभव गरेको। अब यति गर्दा गर्दा पनि हामी कहीँ पनि छैनौँ, हेर्नुहोस् अहिले कहीँ पनि छैनौँ हामी। अब हामी झुटो बोल्न जान्दैनौँ।
ए नेपालमा नेता हुन राजनीतिक हिसाबमा स्थापित हुनलाई झुटो बोल्नुपर्छ।
100% चरित्रहीन गर्नुपर्छ, मान्छे पैसा खानुपर्छ, एउटाले लगेर अर्कोलाई फसाउनुपर्छ, अनि चाकडी गर्नुपर्छ, अनि मौका पऱ्यो भने त्यसलाई लात्तले हानेर चाहिँ खाल्डा घुसारिदिनुपर्छ, अनि आफू माथि हुनुपर्छ। त्यो हामीले जानेनौँ कि।
ए त्यति नगरी नेपालमा नेता भइँदैन।
अनि कहाँबाट हुन्छ त भन्नुहोस् त? होइन भने केपी ओलीले आफ्नै नेता माधव कुमारलाई लात्तले हाने, झलनाथ उसको नेता, केपीको नेता कहाँ गए झलनाथ? अब भीम रावल केपी सरका मान्छे कहाँ गए?
अरू त कुरो छोडिदिनुहोस् न।
एमाले यो जुन जनजागरण अभियान भनिरहेछ नि, आफै सरकारमा बसेर सत्तामा बसेर
त्यो नोट देखाउनु, नोट देखाउनु, नोट चिलाएको छ, अलिअलि नोट छ स्टक। यो मतलब
एमालेसँग
राजनीतिक कार्यकर्ता पाल्ने बाटो नि भयो युवा शक्ति। ल युवा शक्ति हो, लिएर आओ केटा हो, ल लिएर आओ, एउटा मान्छेको पछाडि यति हजार ल जा भने युवा शक्तिलाई पनि मतलब पैसा आयो, यहाँ भाडा भरोट तिर्न, दाल भात खान, स्वास्नीलाई चाहिँ यसो गुन्यु चोरो किनिदिन, बच्चाहरू पढाउन, अनि गर्नै पर्छ।
ए त्यतिको लागि गरेको एमाले। तर स्थिरताका लागि, शान्तिका लागि, समृद्धिका लागि र सरकारले गरेका कामहरू जनतामाझ प्रस्तुत गर्न भनिरहेछन् त।
कहाँबाट स्थिर, कसरी स्थिर हुन्छ भने ल के काम गरिरहेछ देखाउनु पऱ्यो नि त। उद्योग कतिवटा खोले, ठिक छ त, कतिवटा खोले उद्योग देखाउनु पऱ्यो नि।
7 गते देखाउने अरे
यति चाहिँ यतिवटा उद्योग, यतिवटा चाहिँ नि मतलब हामीले चाहिँ ट्रेड ट्रान्जिट गऱ्यौँ, यति एक्सपोर्ट गऱ्यौँ, हाम्रो चाहिँ इम्पोर्टभन्दा चाहिँ एक्सपोर्ट हामीले बढाएर देखायौँ, देखाउनु पऱ्यो नि।
भन्छन् होला यतिवटा भनेर। 7 गतेसम्म त हामी कुर्न पऱ्यो नि त।
देखाउनु के छ, गफ गरेर हुन्छ? तिमीलाई चाहिँ नि मतलब के भने जहाज चलाइदिन्छु, उसबाट चाहिँ चिनको चाहिँ नि मतलब के भने ल्हासाबाट चाहिँ ल्याएर ट्रेन चलाइदिन्छु भने कति भयो?
अब गर्न जाँदैछन् चिनतिर बिआरआई गर्न, रेल ल्याउन।
अब गर्न जाँदैछन्। अब भारतीय पक्षको चाहिँ मतलब नकारात्मक जब कार्य जब हुन थाल्छ नि, तपाईँ हामीलाई दुःख हुन्छ, भोलि भारतले चुप लाएर बस्दैन। यो अहिलेको पटकको चीन भ्रमणले नेपाली र नेपाल मुलुकलाई ठग्छ। किन एजेन्डै छैन, किन जान लाग्यो भन्नुहोस् त? त्यो
चिन जानु बेकार हो प्रधानमन्त्री।
किन के काम भने सी जिनपिङले बोलाएको उनलाई, सी जिनपिङले 57 अर्ब रुपियाँ दिन्छु भने त अहिलेसम्म दिएको छैन, त्यो पो पहल गर्नुपर्छ। अनि ह्या ह्या गरेर चाहिँ त्यहाँ दाल भात खान जाने, बताउनु त। चिन नेपाल भाइ भाइ भन्छ, ट्रेडमेन स्क्वायरमा लगेर चाहिँ एकचोटि यसो हात हल्लाउनु लगाउँछ, पछि त सकेसम्म फसाउने सिग्नेचर गराउँछ, होइन भने गण्डकीको चाहिँ मतलब के भने यो एयरपोर्ट लिजमा दिलाउने काम गर्छ। त्यो चाहिँ नि महाअपराध हुन्छ है, ठुलो चाहिँ धोका हुन्छ देशको लागि।
तपाईँलाई महत्त्वपूर्ण समय र विषयहरूलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।